बोटिङ हान्ने भन बिहान। यहाँ राख भन, राख भन।
आमामा, यो ऊ एनाकोन्डा फिल्म थियो नि एउटा,
ए तिमीहरू फिल्म सिल्म
कसो त्यस्तै त्यस्तै छ यार।
ल, हाम्रो सफारी अब सुरु भयो। यो बोट चाहिँ एउटा सिङ्गल रुखको बनाइन्छ, खोपेर, हातले खोपेर बनाइन्छ यो बोट चाहिँ। यो चाहिँ एकैछिन है, मोबाइलमा
ए कहाँ कहाँ चराइ करायो?
मोबाइलमा।
ए म
घरतिर पनि कराउँदैन यसो गर्नु।
यो डिस्टर्ब नहोस् भने। हेलो हेलो,
अलि नदेखिया तर करायो भने अलिक ठिक हो। मयुर आएर यसो नाचे उऱ्यो भने पनि शीतल चाहिँ
डुङ्गा आइहाल्यो क्या, डुङ्गा जनकौली।
कति गहिरो चाहिँ रहेन रहेछ त।
है। मैले गर्मी घाम हुन्छ,
अब भर्खर त चढ
खै यतातिर गयो।
उनीहरू चाहिँ
पऱ्यो।
आमामा, पानीभित्र
कस्तो हल्लेको हल्ले गरेको।
5 देखि चाप्छ भनेको।
हाँ
पानी केही पनि हाल्दैन।
मोबाइल कस पनि टेन्सन हुन्छ।
म त पौडी खेल्न जाने हो म।
त होला
म त आउन्न यार पौडी खेल्न, आउँदैन।
नआए अब पल्टिहाल्यो भने सिकिन्छ,
बाबु अरुण,
पल्टिहालेपछि सिकिन्छ र।
हँ?
तर पल्टिँदैन,
पल्टी।
त्यस्तो पल्टिने त हुन्न,
अहिलेसम्म पल्टेको छैन।
हुन्न, यसो ढल्किने मात्रै।
र यो डुङ्गा चाहिँ पहिला पहिला यो डुङ्गा चाहिँ
ढल्किने मात्रै हो।
यस्तै
त्यो
हजुर,
डुङ्गामा त्रिवेणीमा
डुबेर उ त हुन्न।
ल सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्।
हुन्छ नि, त्रिवेणीमा
अब
ए
यहाँ गाइडले भन्दै भन्नु नि, भन्नु सुनेर।
कि पहिला
हल्लिने चाहिँ भयो होइन।
पहिला पहिला त्रिवेणीमा यस्तै डुङ्गा चलाउँथ्यो, सानो डुङ्गा कि यस्तै। अनि यो हामी यसरी बसिरहेको छ नि, यसरी बस्ने, यहाँ यहाँ बस्ने चलाउँथ्यो कि त्यसले।
यसो पानीहरू यस्तो गर्ने
अनि
घस्रिन्छ त्यो ठाउँमा, त्यही भएर बिस्तारै बिस्तारै यो प्वाल हुँदै जान्छ र चुइन्छ। र हाम्रो यो साइडमा दाहिने साइडमा चाहिँ हाम्रो चाहिँ जनकौली मध्यवर्ती सामुदायिक वन, यो साइडमा चाहिँ देब्रे साइडमा सानो जङ्गल छ र पारिपट्टि एउटा बस्ती छ, थारू बस्ती।
हजुर।
अनि त्यसपछि अब हामी चाहिँ सुरुमा जाँदाखेरि यो चाहिँ अगाडि एउटा इचर्नी खोला भन्ने आउँछ, इचर्नी खोला।
हजुर।
अनि त्यो इचर्नी भनेको हाम्रो थारू भाषामा चाहिँ झिङ्गे माछा हुन्छ नि, प्राउन,
हजुर।
त्यो सेतोवाला बाबु, त्यो जुङ्गा निक्लेको
त्यसलाई चाहिँ
हजुर, रातो रातो।
रातो रातो
प्राउन बनाउने माछा प्राउनमा देखाउँछ नि।
होइन, यहाँको प्योर लोकल हुन्छ कि एउटा
हजुर, त्यो झिङ्गे माछालाई हाम्रो थारू भाषामा चाहिँ इचा भन्छ, इचा भन्छ।
हुन्छ
अनि त्यही भएर त्यो खोलामा चाहिँ थुप्रै झिङ्गे माछा पाउनुको कारणले गर्दा त्यो खोलाको नाम चाहिँ इचर्नी राखिएको।
इचर्ने
हजुर, त्यसपछि यो ढुङ्ग्रे खोलामा मिसिएको छ र त्यो साइड पुगेपछि त्यो चाहिँ गोहीको एरिया हो। यो चाहिँ अलि डिस्टर्बिङ एरिया भएको कारणले यो साइडमा खासै गोहीहरू देखिँदैन। र त्यसपछि त्यो साइड पुगेपछि वान साइडमा चाहिँ चितवन नेसनल पार्क पर्छ र यो साइडमा चाहिँ यो जनकौली मध्यवर्ती सामुदायिक वन पर्छ। हाम्रो चितवन नेसनल पार्क चाहिँ हाम्रो नेपालकै पहिलो नेसनल पार्क हो। चितवन नेसनल पार्क नेपालकै पहिलो नेसनल पार्क। हाम्रो चितवन नेसनल पार्कको स्थापना चाहिँ 1973मा गरिएको, एडी
ए।
1973। र हाम्रो चितवन नेसनल पार्कको एरिया चाहिँ 952.63 स्क्वायर किलोमिटरको छ,
वर्ग मिटर, वर्ग स्क्वायर किलोमिटर हो, वर्ग किलोमिटर।
त्यहाँ के मरेर रहेछ यार त्यहाँ।
Square kilometre. अनि त्यसपछि हाम्रो चितवनमा पाइने भनेको 68 प्रजातिका जनावरहरू पाइन्छ। पहिला चाहिँ हाम्रो चितवन नेसनल पार्कको एरिया चाहिँ 932 स्क्वायर किलोमिटरको थियो। तब चाहिँ त्यो नेसनल पार्कभित्र एउटा बस्ती थियो, पदमपुर भन्ने बस्ती। अहिले चाहिँ त्यो बस्तीलाई निकालेर यतातिर हालेको छ, खोले सिमलतिर।
हजुर।
अनि त्यसपछि अहिले चाहिँ त्यो बस्ती निकालेपछि 952.63 स्क्वायर किलोमिटर भएको। र तपाईँहरूको लेफ्ट साइडमा हेर्नुहोस्, एउटा गोही छ,
ओ मरेको
हजुर।
यो चाहिँ घडियाल।
घडियाल।
हजुर, हाम्रो नेपालमा पाइने भनेको दुई प्रजातिको गोहीहरू पाइन्छ है, एउटा चाहिँ मासमगर, एउटा घडियाल।
मजाको गइरहेछ।
घडियाल भनेको यही हो, यो चाहिँ लोप हुँदैछ। यसको चाहिँ ब्रिडिङ फार्म छ कसरामा, कसरा भन्ने ठाउँमा ब्रिडिङ फार्म छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ सानो बच्चादेखि ठुलदेखि सानो बच्चादेखि ठुल्ठुला गोहीहरू पनि छन्। त्यो अनि ठुलो भएपछि अनि तिनीहरूको पुच्छरमा चाहिँ जिपिएस लगाउँछ, जिपिएस लगाएर चाहिँ अनि पानीमा छोडिदिन्छ खोलाहरूमा।
जिपिएस त नलियो भयो।
जिपिएस भन्नाले ट्र्याकिङ डिभाइस।
लोकेसन
हजुर,
लगाइदिएर राख्ने।
कुन ठाउँमा सर्भाइभ गर्दैछ भनेर थाहा पाउनलाई।
मऱ्यो भने थाहा पाइन्छ नि त।
अहिले गोहीको बारेमा भन्छु म। अनि त्यसपछि 68 प्रजातिका जनावरहरूमध्ये
राफ्टिङ हिमाल राफ्टिङ ए के भएको?
ए त्यो न को हल्ले हो?
नलिउँ न हौ, नलिउँ।
68 प्रजातिका जनावरहरूमध्ये हाम्रो चाहिँ 694वटा चाहिँ
चरा कि चरा हुने
त्यो
खुट्टा भन्ने है।
एकसिङ्गे गैँडा छ चितवनमा है।
ए
सुन्नुभयो?
जाब हुने।
हजुर हजुर, भन्नु न, भन्नु।
694वटा,
के भयो भने
फुट्ने।
सुनिदिनु अरे क्या, सुनिदिनु अरे।
ल।
694वटा एकसिङ्गे गैँडा छ चितवनमा। चितवनमा मात्रै 694वटा, होल नेपालमा 792वटा। पहिला चाहिँ हाम्रो चितवनमा चाहिँ 605वटा एकसिङ्गे गैँडा थियो।
यो चैत 9 गतेदेखि काउन्ट गरियो, फेरि 5-5 वर्षमा त्यो गैँडा गणना गरिन्छ। अनि अहिले चाहिँ गैँडाको सङ्ख्या बढेको छ, 694वटा भएको र 93वटा पाटे बाघ छ। चितवन होल चितवनमा 93वटा पाटे बाघ छ। अनि 68 प्रजातिका जनावर भयो, 600 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। 600 भन्दा बढी किन भन्छौँ भने विन्टर भिजिटर र समर भिजिटर छुट्टा छुट्टै हुन्छ। विन्टरमा आउने तिनीहरू समरमा जान्छ आफ्नो देश, र समरमा आउने विन्टरमा आफ्नो देश जान्छ, अर्को देशबाट आउँछ तिनीहरू चाहिँ। अनि त्यसपछि त्यो ठाउँमा जान्छ कि रेस्क्यु टिम।
ए, कहिले काहीँ के फस्न पनि सक्छ नि त।
माछा त भागिहाल्छ नि, बोट आउँदाखेरि भागिहाल्छ।
मैले भनेको पछाडि मान्छेले सुनेको।
होइन, बोलेको बोलेको गरेर कहाँबाट मजा आउँछ? कम्प्रोमाइज गर्नुपर्छ नि धेरैजनाले।
यो जुन बाटो देख्नु भएको छ नि, यो कुनै मान्छेले बनाएको बाटो होइन, एनिमल क्रसिङ हो।
हजुर।
यो चाहिँ क्रसिङको लागि एनिमल ट्र्याक हो।
ए
यो चाहिँ क्रसिङको लागि युज गरिन्छ र पानी खानको लागि युज गरिन्छ। यहाँबाट त्यहाँ जान्छ, यो जङ्गलबाट त्यो जङ्गल। यो चाहिँ चितवन नेसनल पार्क हो।
ए, यो साइड चितवन नेसनल पार्क, यो चाहिँ
यहाँ मान्छेहरू हिँड्दैनन् जङ्गलमा।
यो चाहिँ जनकौली मध्यवर्ती सामुदायिक वन,
ए जनकौली मधुबट्टी सामुदायिक वन भन्छ यसलाई।
मध्यवर्ती सामुदायिक वन।
मात्रै आइन्छ।
यो चाहिँ
निकुञ्जको अब केही छ र भाउ यहाँ छैन।
हजुर,
निकुञ्जको त उहाँ छ नि त, होइन? उहाँ पुल्चोकको माथि। कसरी?
यो होल निकुञ्ज हो सर।
लेडीसित आएपछि प्यार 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 गर्छ नि मान्छेहरू।
कसरामा चाहिँ निकुञ्जको मेन हेडक्वार्टर छ, तर कसरा पनि निकुञ्ज हो, यता पनि निकुञ्ज हो।
केटीहरूसित आएपछि प्यार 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 गर्ने क्या। जात केटाको जात
यहाँ चुरेदेखि अनि यता कुन ठाउँमा त छोएको छ यो निकुञ्जले।
कस्तो राम्रो बग्ने यो प्लान्टै बगेर हिँडिदिने कि है।
अनि उता चाहिँ पछिमा चाहिँ वाल्मिकी आश्रम
लिभिङ थिङ्स भन्छ नि त्यो।
वाल्मीकि आश्रम कता भाउ?
इन्डिया,
इन्डिया त होइन, नेपालै हो बाबु त्यो हुन त।
अहिले इन्डियाले आफू भनिसक्यो नि त, आफ्नो बनाइसक्यो
नेपालै हो न।
केलाई?
वाल्मीकि आश्रम यहाँ छ नि होइन।
वाल्मिकी आश्रम।
त्यसमा मजा आउँदो रहेछ, त्यसमा मजा आउँदो रहेछ।
सरयू नदीदेखि चाहिँ यतापट्टिको भाग नेपालको हो कि त्यो नदीदेखि उतापट्टिको भाग मात्रै इन्डियाको।
यसमा मजा आउँछ नि त। ल हेर्नु,
तिमी यस्तोमा चढेको थिएनौ अरुण अहिलेसम्म?
म यस्तोमा आएसम्म चढेको छैन।
यहाँ चढेर यस्तरी यस्तरी
रमाइलो हुन्छ नि यसमा त।
यसमा रमाइलो हुन्छ, तर उताको चाहिँ राम्रो थियो कि।
हल्ला
यो फल हुन्छ
अर्को प्लास्टिकवाला डुङ्गा हुन्छ त्यस्तो।
होइन नि, यस्तै डुङ्गा हो, तर त्यहाँको चाहिँ राम्रो वाला हो कि, नचुइने र सबै राम्रो राम्रो कि नयाँ हो क्या त्यो,
अलि नचुइने
ए, अलि स्पेसियस पनि होला।
कमलको फुल हुन्न,
त्यहाँको समिति राम्रो छ।
होइन?
कमल हुँदो रहेछ यहाँ।
त्यही त कि। अनि त्यही भएर म यहाँ ल्याएर हेर्छु क्या।
पानी पनि हुन्न,
तपाईँ कुन माइकल दाइकोबाट आउनुभयो?
अँ
कमल देखेर
है। तर कस्तो राम्रो हुँदो रहेछ फुल, हेर्नु त।
पहिल्यै भन्नु पर्छ नि त, माछा हो है,
कमल चाहिँ बग्ने पानीमा हुन्छ नि त।
अँ
कमल एउटा कमलको विशेषता भनेको जम्ने पानीमा
खोइ माछा,
तर पनि त्यो भएको कारणले होला कि।
यो माछा यो क्यामेराले भेट्दै भेट्दैन यार।
मलाई त एक्लै एक्लै एउटा थाहा भयो नि त, एउटा थाहा थियो नि त, यतातिर त थाहा थिएन नि त।
हुन्छ नि यो फुल
हुन त हाम्रो डुङ्गा सफारी भनेको 3 ठाउँमा हुन्थ्यो, एउटा बागमारामा, एउटा जनकौलीमा, एउटा राप्तीमा। तर अहिले चाहिँ समिति नभएको कारणले राप्तीको डुङ्गा सफारी चाहिँ बन्द गरेको।
यो के हो, यहाँ घुमिरहेछ नि त्यो।
त्यो राप्तीको डुङ्गा सफारीमा चाहिँ तपाईँको 1-1.5 घन्टाको डुङ्गा हुन्थ्यो, त्यसपछि अनि जङ्गल वाक 4 घन्टाको
ओके,
ए
हाफ डे जङ्गल वाक।
घाँसहरू माछाहरूलाई खाना सबैले आहारा छ नि।
गोप्रोले यस्तोमा खिच्दाखेरि वाटर प्रुफ हुन्छ नि, पानी मुनि पनि खिच्छ नि त।
सबै प्राणीहरूको समाधान, खानेकुरामा सबै
यहाँको पानी अलिक कस्तो कलर कालो कालो जस्तो लाग्छ,
अँ अँ
प्राणीहरूको समाधान हुन्छ कि।
यो चाहिँ ढुङ्गा कालो भएको कारणले गर्दा,
ए,
ढुङ्गा कालो कालो जस्तो भएछ नि, त्यही भएको कारणले गर्दा पानी पनि कालो कालो देखेको।
तिमीले खुट्टा पसार न हिमाल,
त्यो कारणले गर्दा ढुङ्गा कालो लागेको अरे,
छाया पनि परेछ यसमा।
पसार न गाइड दाइलाई
लेउ लागेको त होला हो।
हजुर,
बेकार आयो जस्तो लाग्ने।
है।
अगाडि माछा खेलिरहेको थियो।
हजुरले माथि आएर ट्याक्क देख्नु, हामी अब तलपट्टि बसिएको यहाँबाट देख्नु।
माछा हेर्नु त, माछा हेर्नु है पानीमा,
अँ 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 ए अँ है, हेर न देखेन।
त्यसै
ऊ
ए होइन।
यहाँ पनि छ, यो त बोतल है यार, बियरको बोतललाई माछा भनिदिएर।
योभन्दा त अरुण त्यो उसमा मजा आएको थिएन अरुण, तिम्रो घरतिर क्या मुकुन
लामो लामो
सर मस्त चुरोट लिएर गयो मस्त चुप्प आनन्दले
त्यो अर्कै हो त।
यस्तोमा त आनन्द नगरिकन पो
माछा हेर्नु त।
मस्त दाइ पुग्नुहुन्छ अनि देखाउनुहुन्छ नि।
सानो सानो
ए
आहा,
अब आउनु लाग्यो। ए
ऊ त्यो रेस्टुरेन्टहरूतिर त्यो बनाएको हुन्छ नि त्यो माथि रुखहरू यही घाँसबाट बनाउने हो।
होइन
अगाडि गोही पानीमै छ है, पुच्छर मात्र देखिरहेको छ, हल्ला नगर्नु।
त्यो निगालोबाट बनाएको।
त गोही नबोल्नु नि।
यो गोहीको नाम काली हो, यो अलिक खतरा छ काली।
पाउनु छ
ऊ त्यहाँ एउटा चरा छ हेर्नु त, त्यसलाई चाहिँ वाटर हेन भन्छ, सिङकुखुरा,
खतरा हो, त्यही हो, त्यही भनेको मैले।
नचिच्याउनु अरे क्या।
वाटर हेन।
अँ कुन
खतरा गोही अरे कि त्यो हेर्नु त।
बिचमा रहेछ न।
सबसे खतरा एलिगेटर भन्ने यही हो।
एलिगेटर नेपालमा छैन सर, क्रोकोडाइल मात्रै हो,
ए क्रोकोडाइल मात्रै हो।
दुइटै क्रोकोडाइल हो।
पुच्छर टाउको त लुकाएको छ होइन,
यो अहिले छाया परेको कारणले अँध्यारो अँध्यारो देखिरहेको छ, पुच्छर मात्र देखिरहेको छ।
कस्तो तिनीहरूको
पुच्छरबाट सास फेर्छ क्या त्यसले हो।
लुकायो लुका।
ऊ निक्लियो।
ओ my,
अलि यो डेन्जर छ, हल्ला नगर्नु है।
नबोल्नु,
त्यो उठेर हामी कहाँ आयो भने के हुन्छ?
नचिच्याउनु अरे के। कस्तो बोल्नु त्यहाँ, आनन्दले सुनेर हेर्नु न।
बोलेको बोलेको गरेको कति एकचोटि भनेपछि ल कत्रो ठुलो मान्छे
कामै नलाग्ने पातै मान्छे रहेछ। माछा हेर्नु चाहिँ पानीमा हेरिरहनु पर्ने कि है, नभए माथि तल हेर्दाखेरि माछा नदेखिँदो।
पानीमा हेरिराख्यो भने बल्ल माछा देखिन्छ।
ल फेरि अर्को तरिकाले घुम्छ भनेर चाहिँ नि
छ छ छ छ यो छ यो माझी दाईको डुङ्गा भन्ने यस्तो पो होइन।
गोही त कति धेरै रहेछ है।
फुल त यसले बाँसगढी पार्छ नि त होइन,
केही देखेन आज त नि।
अन्डाबाट होइन यो त।
अब त भ्याइयो, अब अगाडि अब त भ्याइयो होइन।
पानीमा पार्दैन, माथि गएर पार्छ होइन त।
होइन सर, हाम्रो जङ्गल भएको हुन्छ नि त।
त्यही त होइन, यो त भ्याइयो नि त।
अब यो घाम लाग्यो
त्यो अन्डा बालुवामा हुन्छ, त्यो अन्डालाई के गर्छ त्यो? कुर्दिन्छ आफै हुन्छ त्यहाँबाट
अब डिस्कभरी हेरेर आएर रहेछ नि त्यहाँबाट। बोला बोला पाहुनाले जुत्ता खोल्यो फेरि।
जङ्गलमा नि यस्तो हल्ला आउँदैन।
यस्तो बगेको खोलामा त हुँदैन होला होइन केही नि। अँ बगेकोमा चाहिँ हुँदैन, रोकिएकोमा चाहिँ हुन्छ।
सानो खोला र सानो यत्रो हुन्छ
हो त्यस्तो ठाउँ ठाउँमा हुन्छ क्या। यहाँ पनि रहेछ टन्नै।
50 वटा भन्दा बढी हुन्छ,
त्यति बेला फेरि घाम थियो, घाममा लाएको गरेको थिएँ कि मैले त्यहाँ।
यो गोही हेर्नलाई चाहिँ जाडो सिजन राम्रो,
50 वटा भन्दा बढी हुन्छ एउटाको।
घाम त यस्तो घाममा टल्केर
किनकि गोही चाहिँ सुन्नुहोस् है, गोही चाहिँ कोल्ड ब्लडेड हो, तिनीहरू चाहिँ चिसो रगत भएको कारणले गर्दा तिनीहरू चाहिँ घाम ताप्नलाई बाहिर निक्लिन्छ। गर्मी सिजनमा खासै गोहीहरू देखिँदैन, जाडोमा चाहिँ एकदमै गोही देखिन्छ।
खाइदिन्छ खाइदिन्छ अरू।
शरीरको टेम्परेचर मिलाउनलाई तिनीहरू चाहिँ बालुवामा बसिरहेको हुन्छ।
यो उसमा दुईवटा गाइड भयो जस्तो भयो।
दुईवटा गाइड छ क्या।
छैन दुईटा
हजुर एउटा पछाडि एउटा खानु होइन बिचमा।
छैन, त्यो बोटमा ए
त यहाँ हावा होइन, त्यो कस्तो पानीको सेन्ट आउने के, लेउको सेन्ट।
हजुर, यताबाट हावा आउँदैछ नि त, हावा यताबाट
अरुण कति मजा ला
मजै लाग्यो, डुङ्गामा बस्न चाहिँ मजा लाग्यो।
यतापट्टि यताउता हेर्दै गर, केही जनावर देखिन्छ कि डियरहरू।
त्यो हेरेको केही देखेन, हल्लै मात्र।
त्यस्तो त्यसमा गएर अन्डा
यस्तो हल्ला गरेपछि कहाँ केही देखिनै पाइँदैन।
एक सिँगे गैँडा देखेको थिएँ मैले अस्ति नै, उसमा त्यो हात्ती सफारी जाँदा कि यहाँ त
जीप सफारी पनि सबैभन्दा बेस्ट भनेको जङ्गल वाक।
हो र। जङ्गल बाघमा त डर हुन्छ होला।
डर हुन त हुन्छ, तर दुईवटा गाडी दिन्छ, डर हुन्छ भन्ने कारणले गर्दा।
त्यो लागेको छैन
चितवन नेसनल पार्कभित्र हुन्छ जङ्गल वाक, दुईवटा गाइड दिन्छ, एउटा अगाडि एउटा पछाडि हुन्छ।
बिहान 5 बजे
जस्तो जनावर
दुईटा राखेर
उभिन मिल्दैन।
कसले यही बाटो लिएर आउने हो?
यो डुङ्गा यहीँबाट फर्किन्छ। अघि जान लागेको देख्नुभएको थियो नि
उसले एक्लै लिएर आउने हो?
डुङ्गा। आज चाहिँ लास्ट ट्रिप भएको कारणले गर्दा दुईवटा बोटमेन आएको छ। डर हुन्छ नि त, बाघको डर हुन्छ, भालुको डर हुन्छ,
गन्ध भएछ, ठ्याक्कै गन्ध भयो।
ए एक
पानीमा त आउँदैन होला,
पानीमा गैँडा आउँछ।
अरू त कुनै आउँदैन जनावर।
अरू चाहिँ खासै
बाघले झम्टिन्न पानीको डुङ्गा चलाउने सारथीलाई?
आउँदैन?
मैले अघि नै भने नि, बाघ चाहिँ एकदमै साई एन्ड जेन्टल एनिमल हुन्छ, मान्छेको अगाडि पर्नै पर्दैन।
यो जलकुण्ड किन यता आएको छ? यो चल्दैछ यो यता आएको छ,
मान्छेको आवाज सुन्ने बित्तिकै बाघ लुकिदिन्छ। अनि त्यसपछि बाघले हामीलाई देखिरह होला, तर हामीले बाघलाई देख्दैनौँ क्या, गाह्रो
यता यसमा नि ऊ त यता आएको छ फेरि।
सही भन्नुभयो।
तर उसलाई चाहिँ बानी परे हुन्छ होला है, सधैँ आइरहन्छन् भनेर त।
यताको जलकुण्ड यता हेरेको छ कि।
बानी परेरै लुकिरहेको हुन्छ त्यो चाहिँ।
उसलाई पनि डर हुन्छ नि आफ्नो आफूलाई नि। अब यत्रो 8जना 9जना हिँड्दाखेरि नि मान्छे हिँडिरहेको हुन्छ नि।
पानीको लेउमा तर्ने हो त्यही जरा हुने पानीमा तौलिने।
कहाँ छि म अब त आएन। कहाँ छि म?
त्यो रुखहरू देखिरहेको छ
पानीको जरा पानीमा तौलिने।
आएँ त्यहीँ हो।
गैँडावाला त्यहाँ।
त्यो धेरै नपड्काउनु है, चिलाउँछ, खतरा चिलाउँछ यसले। एलर्जी आउँछ यो।
पड्काउनु धेरै।
पहिला पहिला त हामी पनि यही खोलामै नुहाएर हुर्केको, अहिले यो खोलामा परेपछि पुरै चिलाउँछ जिउ। अहिले हजुर फोहोर आउनु थाल्यो।
यो पानीको साउन्ड हुन्छ नि जुन, यो बल्ल सुन्न मजा आउँछ कि।
आनन्दले सुन्न मजा आउँछ।
होइन, यो पानी चाहिँ जुन ढुङ्गामा लेउ लागेको छ नि, पानी फोहोर भएर लागेको।
फिल्टर हुँदै गएको पानी त्यही ढुङ्गामा बस्यो।
यसमा त एकजनाले त लास्टै गाह्रो हुन्छ र, अघि त एकजनाले लिएर गएको त।
यो कालीगण्डकीको नदीमा ढुङ्गामा लेउ लाग्दैन नि, सब ढुङ्गाहरू एकदम सेतो हुन्छ।
बाघ बाघ।
कालीगण्डकीको।
ऊ पछाडिको।
बाघ बाघ हेर्नु त बाघ।
होइन, गर्मीमा गयो, अझै जाडोमा आउनु भएको भए गयो त कति हो कति।
यस्तोमा बस्छ नि त।
खासै देखिँदैन।
यस्तोमा त कति बस्छ बस्छ न।
जाडोमा, गर्मीमा चाहिँ आधी पानीमा हुन्छ, आधी चाहिँ टाउको देखाएर मात्रै बस्छ क्या जाडोमा। गर्मीमा चाहिँ, जाडोमा त पुरै शरीरै बाहिर हुन्छ।
अरुण, भिडियो गराएनौ?
बनायो हल्का गइसक्यो।
मेरो
तिमी त कहाँ
ल्याउनु पऱ्यो नि मलाई कस्तो।
ढाक्यो।
बाँदर बाँदर अरुण, अरुण बाँदर।
एउटा फोटो खिच्नु पऱ्यो हिमाल पछाडिको सबै।
ए छाड्।
कसरी खिच्ने हो त्यो त?
पछाडि यत्तिकै के।
सेल्फी लिए मात्र।
यस्तो।
वाटरप्रुफ होइन त्यो फोन?
बाढी आएपछि यो लेउ छ नि जुन जलकुम्भी, सबै इन्डिया पुऱ्याउँछ यो।
हो।
यता हेर मुकुन, मुकुन, अरुण अलि।
हात हटा न।
ए।
सिधा यस्तो अलि यस्तो।
हेर कि यता सानो छ, सानो छ।
तिमी अलि अलि यता जाऊ त।
मेरो राम्रो आएन अरुण, मलाई चाहिँ अलि राम्रो।
अलि।
कुम्बीको फुलमा एउटा मयुरको प्वाख जस्तो देखिन्छ।
हेर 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 अरुण, मुकुन हेर, भिडियो गराउँछु भिडियो।
भिडियो गराउन यति अरू पछाडि यता गर।
भोटे ट्याउ, ल्यापविङ।
उस गर्दा गर्दा घुमाउनु मिल्दैन।
खै मेरोमा मिल्दैन।
मेरोमा नि आउँदैन।
मान्छेहरूको आवाज आइसक्यो।
अघिको गाइड, हजुरहरूको गाइड।
ल।
खै?
उहाँहरू हिँडेर आउनु
अँ, त्यो ठिकै हुन्छ बल्ल बल्ल आफै हेर्न पाए मजा आउँछ।
ए अँ। अर्को डुगा ल्याउनु भएको?
होइन, भित्र।
होइन कि डुगा भन्नाले यो डुगा लैजानलाई।
गाइड होला नि।
माथिबाट आयो भने 5 मिनटमा, अनि डुङ्गामा आयो भने 40देखि 45 मिनट, अनि डुङ्गा फर्काउँदाखेरि 1.5देखि 2 घन्टा।
बा।
फर्काऊँ न त ल हामी सब मिलेर।
अनि जाँदै जाँदै।
फर्काउँदा त जान्न होला है मान्छे।
त्यही भएर त
यो अटोमेटिक हिँडेछ नि त।
वान वे, त्यही भएर त यताबाट घुमाएर उतै लैजान्छ नि।
ल, यो चाहिँ सक्यो है जङ्गल सफारी।
कल्चरल सो यहाँनिर। बालेर अनि जनावरहरू।
रातिमा पनि बस्न मिल्ने ठाउँहरू छ।
खानु भएन है डुङ्गामा, ल्याउनु मात्रै हो।
पानी पनि छ, म दुईवटा पानी लिएर आएको।
त्यही बाटो हुँदै जाने हो।
हजुर सर।
त्यतिखेर बनाएको फुलहरू है।
फुलहरू मुकुन।
फुलहरू लुगा झोला बोक्छ। त्यो साइड वाक भन्ने कतिखेर हो?
साइट सिन अब त्यो सकेपछि, हात्तीसार सकेपछि अनि साइट सिन गर्दै जाने हो।
हात्तीसार के यहाँबाट यहाँ छ?
यो चाहिँ पुरानो हात्तीसार, बन्द गरेको हात्तीसार यो। यो गैडा वाइल्ड लाइफ क्याम्पकै हो यो पनि।
पहिला चाहिँ यहाँ हुन्थ्यो?
होइन, यो चाहिँ होटलको भयो। यो चाहिँ होटलको, यही होटलको।
Date of birth 1948।
हात्तीको एज चाहिँ मान्छेको एज बराबर हुन्छ। हात्तीले चाहिँ 24 महिनामा एकचोटि बच्चा पाउँछ।
ए, मान्छेको 9 महिना हुन्छ, हात्ती 24 महिना।
पहिला यहाँ 22देखि 24।
हल्ला गर्दै गर्छ त्यो जनावर। फेरि मेरै हाम्रै अफिसको
सबभन्दा बढी
बहुत हल्ला गर्दो रहेछन्। बिस्तारै चुप्प लाएर चुप्प लाएर भन्ने आफै मस्त आयो भने त त्यो हिँडाल्दै लिएर आयो भने क्या।
बोल्ने को बोल्ने, आफै बोल्ने त्यो बुड्डो।
मोरे अफिसरको।
अफिसरको।
हाम्रै अफिसको।
ए।
कहाँबाट भाग्यो?
यसलाई थाहा छैन, हावाबाट बोल्छ नि।
सिँगै छैन खै त।